भनेको अहिलेको बिहानको माहौल हो। एकदम मजासँगले हिउँ आएको छ बाहिर, एकदमै धेरै चिसो छ, अँध्यारो छ हल्का। हाम्रो वेदर चाहिँ यस्तै छ साथी हो, होइन? अघि हामीले देखायौँ एकदमै बिहानको वेदर तपाईँहरूको लागि। अहिले भनेको हामीहरूको एकदम मध्य दिउँसो हुन लागेको छ। आजदेखि फेरि हिउँ एकदमै धेरै पर्दै गरेको अवस्था पनि छ। अब बाहिर यसो हिँड्नु पऱ्यो बजार हुँदी भने पनि एकदमै धेरै गाह्रो पनि हुन्छ यस्तोमा चिप्लेर, गाडीहरू चिप्लेर, होइन? अहिले भनेको पार्किङमा एकदम मजाले हिउँले गाडी छोपिसकेको छ। एकदम तनावै हुन्छ यस्तो कुरामा चाहिँ। अब हिउँ नपरेका बेला त वेदर एकदम गुड भएको बेलामा त यहाँ फेरि धेरै रमाइलो पनि हुन्छ बाहिर हिँड्नको लागि। भने कोही कोही बेला हिँड्नको लागि भनेको यस्तो समयमा चाहिँ एकदम गाह्रो भएको अवस्था हुन्छ। र तपाईँहरू पनि यसरी नै हिँडिराख्नु भएको छ, यात्रा गर्दै हुनुहुन्छ भनेदेखि धेरै सेफ जर्नी भन्न चाहन्छु म तपाईँहरूलाई पनि। यस्तो वेदरमा आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला अनि आफ्नो पनि ख्याल राखेर गाडी कुदाउनु होला, गाडीहरू कुदाउँदाखेरि। र भरिसक घरमै बसेको बेटर जस्तो लाग्छ मलाई चाहिँ, होइन? ठिकै छ साथी हो, तपाईँहरूलाई मैले अहिलेको अपडेट पनि मैले गर्दै गएँ, यस्तै छ। र आज दिउँसो दिनभरिको अपडेट लिएर तपाईँहरूको माझ आउने कोसिस गर्छु म, कस्तो हुन्छ के हुन्छ है त, पछि हेर्दै जाउँ। अहिले चाहिँ भनेको यस्तो खतरा चालले कति भयो, अहिले चाहिँ सोरेको हिउँ खत्रै चालले आएको छ साथी, हेर्नुहोस्। हिमाल छ यार, हिमाल। स्पाइसी नुडल, एकदम पिरो साथीहरू, होइन? कामबाटदेखि आएर भट्टभट्टी चाउमिन खाँदै गरेको साथीहरू, यस्तो गरेर देखाउने वाला भयो देखाउन चाहिँ, होइन? एकदम खतरा छ चाउमिन चाहिँ। कोही कोही बेला यस्तो एकदम स्पाइसी नुडल खानको लागि एकदम मजा आउँछ। देख्न सक्नुहुन्छ, यो लगाएर खाएको खतरा पिरो अनि एकदमै मिठो। अक्कबारी डल्ले खोर्सानी।
पानी अर्को छैन? फेरि पानी त खाए जस्तै भएन मलाई। स्प्राइट छैन? आज चाहिँ स्प्राइट पनि सकिएछ।
हाँ, ये तो चिड़िया का घोंसला है ना, कितना नीचे है ना, इंसान नहीं आता तो क्या होगा? कुछ है इसमें?
र पानी ल्याऊ न। खत्रै पिरो भएको छ। त्यसमा फेरि अक्खबारी खुर्सानी। पानी आउँदैछ साथी हो।
ये तो बहुत लग रही है ना भाई। और भी चाहिए?
मजा आयो।
अगर नहीं जला तो देखना, हम लोग ही नहीं रहे इधर।
यस्तो पिरो खाएको चाहिँ हुन्छ, मजा आउँछ।
कैसे रात भर बैठे रहे ना। और जिंदा रहो। ये सबके मन के अंदर जो आते वक्त वो बंदा जो बोल दिया कि इतना बड़ा शेर देखा तो खौफ सबके मन में बैठ चुका है। लोग ने अभी
ल साथी हो, फाइनल्ली मैले चाहिँ खाइसकेँ एकदमै हट स्पाइसी नुडल। त्यसमा फेरि मलाई अलिक पिरो धेरै खान मन लागेर चाहिँ डल्ले खोर्सानी पनि साह्रै पिरो। आज चाहिँ चङ्गा भएको छ होइन, कामबाट आएर टक्क हाफ भेसमै ज्याम्मै बसेर खाइयो साथी हो, एकदम मजा लाग्यो। एकदम माइन्ड फ्रेस छ, एकदम रातो पिरो भयो साथी हो। अनि एकदम मजा लाग्यो आजको तपाईँको खाना। भात कति धेरै खाने भनेर चाहिँ आज चाहिँ थोरै स्पाइसी नुडल, त्यही पनि बुलडक स्पाइसी लगाएर त्यसमा डल्ले खोर्सानी दामी चालले खाइयो, मजा आयो। र तपाईँहरूले पनि यसरी नै खाएर इन्जोय गर्नुहोला भन्दै आजको भिडियो यतिमै म इन्ड गर्छु। हेर्नुहोला अनि मजा गर्नुहोला। अर्को नेक्स्ट भ्लगमा फेरि लिएर म तपाईँहरूको माझ आउनेछु यस्तै यस्तै स्पेसियल पिरो स्पाइसी नुडल।
लिएर आउँछु साथी हो। हेर्नु होला र फुल वाच गर्नु होला यो मनको भिडियोलाई, अनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै सी you next vlog. ल साथी, अहिले चाहिँ खाइसकेर हामीहरू एकदम मजासँगले हामीहरूको खुवाइ तपाईँले देखिसक्नुभयो। तपाईँहरूले भिडियो हेरेर मजाले इन्जोय गर्नु होला है त। अब सी you, अर्को भ्लग लिएर म तपाईँहरूको माझ लिएर फेरि आउनेछु भन्दै आजलाई बाई।